दुर्गा प्रसाईले त्यो आन्दोलन गर्ने बेलाको सुरुमा त्यो दियो बालेर सुरु गरेका थिए नि त फागुन 1 गतेको, त्यो बेला पनि उनी तराईतिरै थिए।
मेची पुलमा।
र पोहोरको साल पनि फागुन 7 गतेको आन्दोलनका दिन यहाँ दुर्गा प्रसाईको आन्दोलन उग्र रूप लिएको थियो, राजा ल्याउने आन्दोलन।
तर नेपाली जनता 3 करोडै उत्रिए पनि राजा नारायण हिटी छिर्न तयार छैनन्। जसरी अब 62-63 को आन्दोलनले गर्दा राज संस्था हटेको होइन, ज्ञानेन्द्रले शिरपेच गुमाउन पुगेका होइनन्, विदेशीकै सेटिङमा उनको शिरपेच गुमेको हो भन्ने तर्क छ नि त।
राजा ज्ञानेन्द्रले होइन आफ्नो दाजुलाई को त्यत्रो 5000 सैनिकको बिचमा उनलाई पनि थाहा नदिकन कत्लेआम गरिन्छ भनेदेखि अब म फेरि फर्केर आएर मेरो परिवार चाहिँ कत्लेआम गरिँदैन भन्ने के ग्यारेन्टी? त्यसकारण परिवार वंश सिद्ध्याउनुभन्दा बरु राज्यमा राजगद्दीमा नजानु नै ठिक छ होइन, राजा सरको सम्मान दिइहालिन्छन्, यही मलाई ठिक छ भनेर चित्त बुझाएर बसिया हुन सक्छन्। दोस्रो कारण। तेस्रो कारण, यहाँ राजावादीहरू भनेर जनताहरू यस्ता छन् कि यो देशका उनको बिजनेसबाट धेरै राम्रो कमाइ छ नेपालमा, गतिलो सबैभन्दा राम्रै राज्यलाई कर तिर्ने संस्थाको रूपमा उनका सिप्रदी, सूर्यटोबा होइन, यसबाट नाम निक्लिया, सोल्टी होइन, यस्ता विभिन्न कम्पनीहरूबाट यी धेरै राम्रोसँग यिनीहरूले चाहिँ अपग्रेड गर्दै लिएर गएका कम्पनीहरू उनको मातहतमा छन्। राजा बनेर जिम्मेवारी लिया भोलिपल्ट सुहाइलले डाडुले हिर्कायो भने पनि होइन, अनि राजा विरुद्धमा नारा लाउँदै माइती गर्न आउने त्यस्तो खाले जनता छ यहाँ। तिनीहरूलाई जादुको छडी छैन, भोलिपल्टै आफ्नो समस्या गर्नुपर्छ। उही हर्क साम्पाङले चुनाव जित्या भोलिपल्ट हर्कलाई चुनाव जिताए पछाडि पानी आउँछ धारा भन्थे त खोइ 9 बजिसक्यो धारा पानी आएन भन्ने खाले जनता छन् यहाँ, त्यस्ता जनता छन्।
जादुको छडी।
अनि यो तनाव किन बोक्ने भनेर उनले तनाव नबोकेको पनि हुन सक्छन् होइन। यी कारणहरू चाहिँ मैले देखेको राजाले किन चाहिँ पटक पटक जनताहरूले सरकार आह्वान गर्दाखेरि राजाका सम्बोधन मात्रैमा केही निर्णय आउँछ कि भनेर कान थापेर सुन्ने यत्रो आम जनता हुँदाखेरि पनि राजाले त्यसलाई इन्ट्रेस्ट दिएर हेरेको देखिया छैन।
तर अब नरेन्द्र मोदी र युपीका अब मुख्यमन्त्री होइन योगी आदित्यनाथले नि निमन्त्रणा गरिसकेपछि
आर्यघाटमा लिएर गएर जलाइसकेको राज संस्था फर्किन्छ भनेर हिँड्ने भन्छन्। जिउँदो राजा सडकमा छ, एकचोटि खोक्यो भने यिनले भाग्नुपर्छ। यतिखेर ज्ञानेन्द्र शाहले मैले भने नि, ए अहिलेसम्मका व्यथिति चाहिँ मेरा म गर्दिनँ र गर्न दिन्न। ओलीले म भ्रष्टाचार गर्दिनँ गर्न दिन्न भने सबैले ट्रोल बनाएर हाँसेर हैरान हुन्छ होइन। ओलीले भ्रष्टाचार गर्दिनँ भने शब्द सुन्ने बित्तिकै मान्छे गलल्ल हाँस्छ।
जस्तो अब राजाको कार्यकालमा शाही आयोग देख्ने ओलीले अहिले चाहिँ यो मनी लाउन्ड्रिङ, यो सम्पत्ति शुद्धिकरण विभाग चाहिँ किन आफ्नै मातहतमा राखेका, के आफ्नालाई चोखाउने?
होइन, आफैसँग सम्पत्ति भएर
जस्तो अब लीला बल्लभ कोइराला जस्तो आफ्नालाई चाहिँ चोखाउने, अरूलाई रवि जस्तै डाम्ने खोज्ने एउटा माहौल बनाउने हुन्। त्यो फ्रेस त अनुसन्धान होला, सम्पत्ति शुद्धिकरण विभाग आफ्नो मातहतमा राख्दा।
त्यो यस्तो र यस्तो यसो यसो। मैले हिजो सपना देखेको थिएँ, सपनामा मैले यो देशको ठुलो मान्छेसँग गफ भएछ, त्यो जापानिज अधिकारीलाई किन छुट दिया भनेर सोधेको छु मैले। त्यस पछाडि हेर लाटा यहाँ सुन भनेर मलाई लाटै भनेर सम्बोधन गरेर भनेको थिएँ। लीला बल्लभ भन्ने मान्छे काम के गर्छ तँलाई थाहा छ भनेर सोधेँ। काम खोइ अरू काम के गर्छन् थाहा छैन, तर राजनीति गर्छन् भन्ने चाहिँ थाहा छ। नेतै सांसदै जित्या हुनाले, मन्त्री नै भएको हुनाले उनी राजनीति चाहिँ गर्छन् होला भनेर भने मैले। राजनीति गर्ने मान्छेले के का निम्ति राजनीति गरे तँलाई थाहा छ भनेर सोधेँ। अब सोझो हिसाबले भन्ने त राजनीति भने समाजसेवा हो होइन। अब समाजसेवा लुटपाट गर्ने धन होइन, चोरी डकैती गर्ने काम हाम्रा यहाँका नेताले गरे। वास्तवमा राजनीति गर्ने भने त समाजसेवा हो भने मैले जवाब त सही दिनु पऱ्यो नि त। हो, समाजसेवा गर्छु भनेर राजनीतिमा लागेका मान्छेलाई चुनाव जित्नु पऱ्यो, चुनाव नजितिकन सेवा गर्न पाइन्छ? पदा नपुगी तैँले जितिस् भनेर मलाई भने। अब आफूले हारेकै हो, नजिती निर्णय गर्न पाइँदो रहेछ, थाहा पाएकै हो आफूले होइन, जित्नु त पर्छ। हो, जितेपछि मात्रै जनसेवा गर्न पर्ने भएको हुनाले जित्नलाई खर्च लाग्ने भएर ऋण खाएर ऋण लिएर चुनाव जित्या। जनताको सेवा गर्नलाई जितेर होइन, चुनाव जितेर सेवा गर्छु भनेर ऋण लिया, त्यो ऋण तिर्नलाई घुस लिया, त्यो कहाँनिर अपराध भयो? त्यसलाई अपराध मान्न सकिन्छ? जनताको सेवा गर्नलाई चुनाव जित्नलाई ऋण ल्या, ऋण खाएको पैसा तिर्नलाई घुस ल्या, घुस पनि कोसँग ल्या, जापानमा लिएर गएर होइन महिनाकै 4 लाख 5 लाख कमाउने सक्ने जागिर खुवाइदिन्छु भनेर तिनीहरूसँग 2-4 लाख 8-10 लाख 8-10 लाख रुपियाँ पैसा बटुलेर सहकारीको ऋण तिरेर फ्रेस भएर जनताको सेवा गर्छु भनेर लागि परेको मान्छेलाई जेल हाल्नु चाहिँ किन पऱ्यो भनेर भने कि
जस्तो अब सम्पत्ति शुद्धिकरण विभाग आफ्नो माताहतमा राख्नु भनेको त फाइदा हुँदो रहेछ नि त। मन नपऱ्यो केही नपऱ्यो रवि जस्ता व्यक्तिहरूलाई फसाउन मिल्दो रहेछ नि त।
कस्तो कुरो गरे नि यस्तै यस्ता मैले भनेको अहिलेका जापानिज अधिकारी होइन, गोकुल बास्कोटाले त्यो 70 करोड रुपियाँ पैसाको भिडियो आयो नि, त्यसमा 1 अरब थप भनेर भनेको छ होइन, यसले पुग्दैन 28 अरब गरौँ होइन, 70 करोडले भएन, 1 अरब जति थपेर 28 करोड गरौँ न, 27मा मात्र किन, 27 अरबमा 28 अरब गरौँ सेक्युरिटी प्रेसमा भने।
अह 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 अह
गोकुल बास्कोटाले आफूले एक्लै खानालाई माग्या हो र मिश्रसँग बाले माग भनेर पो माग्या त,
अह ए ओलीले मागेका हुन् त्यसो।
अनि के त नि पार्टीमा पैसा राख्नुपर्छ भनेर माग्नलाई मगाएको नि, नत्र 20-25 करोडले चुनाव जितिहालिन्थ्यो, 5-7 करोड भए पछाडि तल थपिहालिन्थ्यो, गणेरी छँदै थियो गोकुलको पहिले एक तले घरै थियो, त्यत्रो पैसा गोकुल बास्कोटाले बार्गेनिङ गर्दैन थियो नि, संस्थालाई बुझाउनु पर्ने भएर संस्थाको आदेशअनुसार माग्या हो त्यो।
अह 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 उहुँ,
अनि त्यस पछाडि गएर अब गिरिबन्धुमा केसमै हेर्नुहोस् होइन, यो मुख्य पत्नी निवास बनाउँदैखेरिका ठाउँ हेर्नुहोस्, भवनहरू बनाउँदाखेरिको हेर्नुहोस् होइन, नेकपा एमाले कहाँनिर चाहिँ आबद्ध छैन।
उहुँ, अह
अहिले दुर्गा प्रसाईले लगाएकै ठाउँमा हेर्नुहोस्, यनसेलको काण्ड घट्दैखेरि हेर्नुहोस्, एमाले मात्रै भनिनँ मैले, माओवादी र काङ्ग्रेस चोखा छन् भने भाग्छ र खाएका होइनन् होइन।
अह अह अह
अहिले सुनको काण्डमा, सुन काण्डमा अर्थमन्त्री प्रकाश शरण महतले हुँदा होइन, आजभन्दा एक वर्ष अगाडि उनी हुँदाखेरि 5 लाख रुपियाँ पैसा सुनमा कर बढाएको होइन, जहाँ भ्रष्ट त्यो सुन तस्करी भइरहेको छ, सुनको दर जनतालाई मार पर्ने गरी भाउ बढाए पछाडि तस्करी गर्दाखेरि 8 लाख रुपियाँ पैसा भन्सार चल्दाखेरि 8 लाख बराबर जोगियो भनेर लाग्या खर्च कटाएर भाग लाउनु पर्थ्यो भने 13 लाख रुपियाँ बराबरको कर राखे पछाडि त 13 लाख जोगियो नि त, सुन त सिधै पाइने होइन नि त विश्व बजारमा हो।
अह उहुँ, अह
त्यो 13 लाख राजस्वको पैसा चाहिँ जनताले बढी पैसा तिर्नु पर्यो, त्यसबाट पैसा बढी आउँछ भने पछाडि आफूले खाना निम्ति रेट बढाएको होइन, रेट बढाइदियो, भन्सारको रेट बढाइदिनु भनेको भ्रष्टाचार गर्ने एमाउन्ट बढी हुन्छ भनेर गरे हो।
उहुँ,
त्यो गराउँदाखेरि त्यसरी रेट बढाइ बढाइ त्यो भागसर लाएर खाएको होइन।
उहुँ,
अनि त्यतिखेर नाम कसको जोडिन्छ? यो दुबई कतारबाट आउँदाखेरिको सुनलाई दीपक मल्होत्रालाई जोडेर एमालेको सुन भन्ने, हङकङबाट आउने सुनमा वर्षमान 24 क्यारेट, कृष्णबहादुर हङकङवाला, नन्दकिशोर सुन होइन, नेपाली नागरिक बा काभ्रेली नागरिक
उहुँ, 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 ल्यार्कल्लामा
दावा
अह
होइन।
अह
अब यिनीहरू हङकङबाट सुन लिएर आउनेमा यी, अनि यिनीहरूले सुन ल्याउँदाखेरि चुपो लाएर बस्या हो काङ्ग्रेस, काङ्ग्रेस सिना महलको भाग खाएर बस्या भने पछाडि यी सबै संलग्न छन् हो।
अह
यसरी भ्रष्टाचारमा यिनीहरू आफू पोख्त रूपमा भ्रष्टाचारका संरक्षण गराउँदाखेरि चुनाव गर्दा दिन बढी खर्च गरेको, आमसभाहरू सञ्चालन गर्दाखेरिलाई गरेका खर्चहरू, आफ्नो स्ट्यान्डर्ड लाइफ बिताउनका निम्ति गरेका खर्चहरू हो, अनि यो हाइसोकमा बस्नलाई यिनीहरूको तलबले पुग्दैन, अनि यिनले दायाँ बायाँ गरेका छन्, दायाँ बायाँले कुनै पनि जेल लान्छ, अब जेल लिएर जाने निकाय त्यो, अब त्यो निकाय नै आफ्नो हातमा राखिदिए पछाडि कसले लाने जेल हो?
उहुँ, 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 उहुँ। सम्पत्ति आफ्नालाई चोखाउने अरूलाई डाम्ने होइन।
त्यो सम्पत्ति शुद्धिकरण पनि अनि ओलीले सम्पत्ति शुद्धिकरणको पनि प्रधानमन्त्रीको मातहतमा, अनि प्रधानमन्त्रीकै मातहतमा अनुसन्धान, त्यो के राजस्व अनुसन्धानको अर्थ मन्त्रालयबाट तानेर लिएर आएर सिआइबी होइन, त्यो पनि प्रधानमन्त्रीको मातहतमा लिएर गए।
रविलाई पनि त्यस्तै भयो। अह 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 अह
यो बेला प्रधानमन्त्रीमा ओलीले लिएर जाँदा दिन देउबा र प्रचण्डले विरोध गरेका थिए नि त्यतिखेर, ए लिएर जान पाइँदैन, यो प्रधानमन्त्रीको मातहतमा लिएर गएर प्रधानमन्त्री आफै भ्रष्ट भए भनेर कुरले।
उहुँ, उहुँ,
त्यस पछाडि देउबा पनि प्रधानमन्त्री भए, प्रचण्ड पनि भए।
अह प्रचण्ड पनि भयो।
यिनले त्यो फिर्तै लिएर गएर यसलाई स्वतन्त्र निकायकै रूपमा छोडौँ भनेर भने यिनले पनि आफू पुगे पछाडि आफू पनि जोगिनु छ।
अह त्यसो भए त आफ्नालाई त जोगाउँदा रहेछन् नि त यो सम्पत्ति शुद्धिकरणमा।
तिनले पनि साथैमा राखे। जोगायो, उद्देश्य त्यही त हो नि, आफ्नालाई जोगाएको होइन, त्यो
तर रवि चाहिँ फस्यो होइन अब।
आफ्नालाई जोगाएको होइन। तपाईँले गलत बोल्नुभयो, आफू जोगिएको हो।
अँ अँ अँ
आफ्नालाई त कमाउने बेला पो लगाएको थियो त। जस्तो प्रतीक थापा होइन, अनि हाम्रो राहुल महरा, अनि हाम्रो टोपबहादुरको छोरो छ नि, के हो नाम त्यो होइन,
अँ अँ भेपकाण्ड। अँ
जेसुकै होइन त्यो छोरो, अनि त्यस पछाडि गएर आर्जुको छोरो जयवीर सिंह होइन, जिउँदो छँदाखेरिको प्रचण्डको छोरो प्रकाश दाहाल।
अँ
यी व्यक्ति भ्रष्ट हुन्, यी आफैले भ्रष्टाचार गरेका हुन्, यी आफ्नै शक्तिले यिनीहरूले तस्करी गरेका हुन्, जुन अहिले जेलमा परेका छन्, जुन अहिले अनुसन्धानमा परेका छन्। दिपेश पुन यी आफू गरेका हुन्, यी बाउका डेडिकेटेड सर्भेन्ट हुन्। यी बाउले टेलिफोन गर्दै पछाडि बाबु पठाइदिन्छु, पैसा पठाइदिनु भनेर भन्ने, बाबु पठाइदिएको छ, हाम्रो बाबु आउँछ, बाबुले लिएर आएको सामान छोडिदिनु भन्ने कर्म डेडिकेटेड सर्भेन्ट, ताकि पोल नखुलोस् आफूले खाएको घुस।
हाकिमले कर्मचारी खटाए जस्तो होइन। अँ
त्यो भएको हुनाले हरेकले हिजोको राजनीति गर्दाखेरि गणेशमानको छोरो प्रकाशमान उप प्रधानमन्त्री खानी बनायो राजनीतिमै, विमलेन्द्र निधि महेन्द्र नारायण निधिको छोरो बाको विरासतले उनी मन्त्री भए, नेपाली काङ्ग्रेसको होइन केन्द्रीय लेभलका नेता भएर बसेका छन्। विशेश्वरका छोराहरू हो, विशेश्वरका दाजुभाइका छोराहरू, चाहे सुजाता भन्नुहोस्, चाहे शेखर भन्नुहोस्, चाहे शशाङ्क भन्नुहोस् होइन, यी व्यक्तिहरू राजनीतिमा राज्यको राजनीतिको केन्द्रीय घेराभित्र आइपुगेका छन्। हिजोको राजनीतिमा आदर्श थियो, आदर्शको कारणले गर्दाखेरि बाउको विरासतले छोराहरू पनि राजनीतिमा थिए। अहिलेका बाउ राजनीतिमा हुँदा चाहे ईश्वर पोखरेलको छोरो, चाहे वामदेवको, चाहे वर्षमानको, चाहे त्यो शेरबहादुरको, चाहे रामबहादुर थापाको, चाहे टोपबहादुर रायमाझीको, सबैका छोराहरू के भयो अहिले? सब तस्कर, सब तस्करीमा। राजनीतिमा आयो भने 5 भोट नल्याउने, पचासौँ करोडको सामान सुन भने पछाडि यी छोराहरूलाई हराएका हुन्, भ्रष्ट यिनीहरू आफै हुन्।
जस्तो बोधराज सर,
अनि आफूले भ्रष्टाचार गरे हुनाले आफन्त जोगाएको होइन, आफै जोगिएको हो।
जस्तो
त्यो त अरू त आफूलाई कमाइ लिएर आएर खुवाउने भएको हुनाले भागसारा खाने सर्भेन्ट हो, त्यो सर्भेन्टलाई जोगाएको होइन। आफूले हराएको काम, तिमीले हराएको काम गर्दाखेरि मैले जेल जानुपर्ने भन्ला भनेर जोगाएको।
जस्तो बोधराज सर, अब पोखरामा अब रविलाई मुद्दा कस्तो चल्यो भने सम्पत्ति शुद्धिकरणमा 28 करोडभन्दा माथिको बिगो दाबी सहित आएको छ। अझ प्रतिवादी निकितालाई पनि बनाइएको छ, उनको सम्पत्ति पनि अब जफत गर्ने कुरा छ होइन, जुन अदालतमा अहिले त्यही बहस भइरहँदाखेरि यता काठमाडौँतिर भरत जङ्गम जति बेला सहकारीमा भरत जङ्गम अध्यक्ष, निकिता उपाध्यक्ष थिए, अहिले भरत जङ्गम पक्राउ परे, त्यो सहकारीको कोषाध्यक्ष पनि पक्राउ परे होइन।
1000को नोट 500 को,
त्यति बेला बिना धितो रवि र निकिताको बिहेमा फेरि लोन उनीहरूले लिएका रहेछन् उपाध्यक्ष निकिता हुँदा। अब के निकिता पक्राउ गर्ने बाटो खोलेको हो सरकारले?
त्यो एकदम स्पष्ट छ नि। जसरी छविलाललाई पहिला समातियो, रवि लिएर जानका लागि छवि समातिया थियो, किनभने सहकारी ठगीमा भेटिएन, सहकारीको पैसा चाहिँ लगेर कहाँनिर ठग्यो भन्नेमा पहिलोपटक समातिएको छविलाल हो। छवि समातिया रवि लिएर जानलाई बाटो क्लियर गरे। त्यस्तै अब निकिताका निम्ति जङ्गम समातिया। जनता छन् नि त फेरि ऊ हामी भन्छौँ नि रविलाई चाहिँ समातिहाल्न पर्ने, धने गुरुङ खोइ, ऋषिकेश खोइ भनेर कराउँछौँ नि त हामी सडकमा। हो, त्यो कराउनुभन्दा अगाडि नै जङ्गमै समातिसके पछाडि त सङ्गम समाउन कति गाह्रो छ, लिएर आउनु त सङ्गमलाई छ होइन,
सङ्गमलाई जालमा हाल्ने कुरा हो अब।
जालमा हाल्नलाई होइन, माछा मार्नलाई माछै मारेर माछैलाई बल्छीमा हाल्नुपर्छ के। मासुको लोभले अर्को माछो ठुलो माछो पर्छ, सानो माछो उन्नी हो होइन। त्यो गर्नका निम्ति अब भरत जङ्गमलाई त्यसमा प्रयोग गरे हुनसक्छ, अथवा सहकारीका ऐन नियमभन्दा बेगर अहिले चलेका सहकारीहरू सहकारी ऐन अन्तर्गत कोही पनि चलेका छैनन्। इच्छा परेका मान्छेलाई त्यो सहकारीको नामबाट पानो पल्टाउने बित्तिकै समाति हाल्न सकिने अवस्था छ यतिखेर।